अघि मैले भनेको थिएँ नि त्यहाँ इन्टरभ्यूमा, त्यो कुरा अहिले पुरा हुन आँटेको छ।
हो।
त्यो ठ्याक्कै हामी
हो सर। गाइज, राजारानी पोखरी ए छेलियो यार ठिक्क। बाटो चाहिँ एकदम फराकिलो राम्रो बनाएको रहेछ गाइज। यो हामीले टपेर हिँडिसक्यो गाइजहरूले, दुईवटा गाइजहरूले हामीले टपेर हिँड्यो, तर धुलो खुवाएर गयो केटाहरू, केही छैन। हामी हल्का खाँदै जान्छौँ। बस्ने कहाँ हो, यस्तो राम्रो छ राजारानी पोखरी। यहाँ राम्रो रहेछ, पिकनिक स्पोट जत्तिकै रहेछ यहाँ, खुल्ला ग्राउन्ड। राजारानी पोखरी आइपुग्यो। दृश्य राम्रै छ यहाँ नजिक आउँदा त। पोखरी कति नजिकबाट हेर्न सकिने रहेछ, हेर्नुहोस् हेर्नुहोस् है गाइजहरू। ओहो, यो त अनि एकदम लाइभ देखियो त हौ। अनि पछि अलिक मर्मत हुन्छ होला, अहिले चाहिँ अब यस्तै हो, हेर्दै जानु होला। दामी क्याप्चर गर्नु पर्ला जस्तो छ। ल अहिलेलाई चाहिँ यति नै, फेरि अगाडि बढ्दै जान्छौँ हामी। के छ रञ्जन दा अनि ठिक छ नि होइन? राजारानी कस्तो लाग्यो तपाईँ त? पहिला
सब बिग्रेर बनाउनु लागेको छ।
पहिला पनि आउनुभएको होला होइन?
पहिला नै आएको, पहिला त बोर्ड थिएन।
पहिलाभन्दा राम्रो हो कि अहिले अलिकति?
पहिलाभन्दा नराम्रो नि, पहिला बोर्ड सोर्ड राखेको थियो।
अहिले पुरानो भयो होइन?
बोर्ड सोर्ड बिग्रेर सब।
बाटो बनाउँदैछ त्यही भएर होला। राजारानी आमामा के हो अनि स्टोन आमामामामामा यो त अति भयो नि त। स्टनर हाम्रो साथी स्टनर आउँदै हुनुहुन्छ है, म देखाइदिँदैछु। वा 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 वा, ओहो, हाम्रो स्टनर हुनुहुन्छ उहाँ चाहिँ एकदम खतरा कुदाइदिनुहुन्छ हौ बाइक पनि।
फेरि आउनु त म भिडियो गर्छु।
उचालेको उचालेको छ निर्दोषलाई गाह्रो हुन्छ।
हामी चाहिँ राजारानी झरनामा पनि आइपुग्यो। गेट अब यहाँबाट प्रवेश गर्छौँ हामी। प्रवेश यहाँबाट गर्ने। चटक्क कति टाढो छ अब हेर्दै जाउँ। भगवान नमस्कार। सुँगुरको हो त्यो? ए।
मुना।
स्ट्याचु। यहाँ एउटा स्ट्याचु, अब को हो चिनिँदैन।
यो चाहिँ हामी राजारानी
राजारानी झरनामा आइपुग्यो। एकदम लाइभ लाइभ नजिक, एकदम नजिकैबाट हेर्न पाइने रहेछ यो चाहिँ गाइजहरू।
राम्रो लाग्यो है, मलाई चाहिँ राम्रो लाग्यो होइन, मन पर्यो।
तपाईँहरू पनि मन पराइदिनु होला होइन।
राम्रो रहेछ, के छ त।
ल चिप्लिन्छ होला त अनि, खतरा पो रहेछ त केटीहरू त। दम भएको। पोजिङ राम्रो जाँदैछ। खतरा आयो।
यहाँ बस्ने मान्छे सबै निकाल्नु।
ल केटाहरूले टाइटानिक डिजाइनमा खिच्दैछ झरनामा। ओ शेरबहादुर दाइ पनि आउनुभयो। ल यहाँ चाहिँ यस्तो फोटो सेसन हुँदैछ। हाम्रो सबै ह्यान्डसम छ है केटाहरू चाहिँ, सब ह्यान्डसमहरू हो। यो चाहिँ भिडियो हो नि, फेरि याद गर्नु होला।
कस्तो दामी आमामामा। यो चाहिँ राजा रानी झरना है। यो चाहिँ राजा रानी झरनाको दामी फोटो आउँदैछ, दामी ठिक्क फोटो सेसन हुँदैछ यत्तिको मजाले। राजा रानी झरनाबाट चाहिँ फर्किने क्रम हामी चाहिँ। राम्रै रहेछ झरना। सुँगुर सुतिराखेको अरे। ल त हामी पनि हेरौँ त। ल हो रहेछ है, चट्ट सुँगुरै सुतिराखेको जस्तो देखिने रहेछ स्ट्याचुमा पनि। कहाँ छ कछुवा? खोइ कहाँ छ?
कछुवा चाहिँ यो बिचको भाग चाहिँ कछुवा हो क्या, परबाट झर्छ हेर्दा कछुवा देखिन्छ नि त।
ए
अहिले कछुवाले टाउको निकालेको जस्तो देखिने, इमेजिन हो।
यो चाहिँ सुँगुरको पुतलो रहेछ। हो रहेछ, हो रहेछ,
अब यो चाहिँ गोहीको पुच्छर जस्तो होइन, गोही उता जिउ गोही उता लुके जस्तो देखिने होइन।
हो रहेछ। देखाउँछ लु। हो रहेछ, हो।
इमेजिनेसन जे पनि गर्नु चाहिँ यो तपाईँले जे सोचेको
यो इमेजिन, यो चाहिँ गोही यार है, गोही। यो गोही हो भने यता सुँगुर सुतिराखेको, यता भनेको चाहिँ दुईटा नाग रहेछ एकैचोटि।
धन्यवाद, हामी हिरो भइदिएकोमा धन्यवाद। हामी यतैबाट जाउँ।
राम्ररी बनाएको रहेछ। यहाँ पानी चाहिँ सुकिसकेको रहेछ। जो स्पेसल छ, ढुङ्गा कुपेर बनाएको भनेपछि धेरै गाह्रो होला। के रहेछ यो चाहिँ?
काठको सुरुङ हो।
ए सुरुङ,
पार्कलाई चाहिँ अलिकति व्यवस्थित गर्नु पर्यो भाइ।
यो चाहिँ सुरुङ देखिने रहेछ यहाँबाट चाहिँ।
अझै यतिको त राम्रै हो त, नेचुरल छ त सर।
यही गएको आएको खोला
हो,
हो।
सानो छ त यहाँ त।
अनि
यहाँ पनि एन्ड भयो। अब हाम्रो यो झरना हेरेर आएर हामी एन्ड गऱ्यौँ यहाँ पनि।
यो चाहिँ पछाडिको स्टोनमा अलिक राम्रो भएन, देखिएन।
अब यो यहाँनिर यो के रहेछ, नागबेली पार्क राजारानी।
कति भयो बहिनी? अब हाम्रो खाना खाने समय भयो। अघि मैले भनेको थिएँ नि त्यहाँ इन्टरभ्यूमा, त्यो कुरा अहिले पुरा हुन आँटेको छ।
सर यहाँ हिँड्दै हुनुहुन्छ। हो हो सर,
त्यो ठ्याक्कै
के थियो सर, के थियो?
ल त अलिअलि वर्णन गरिदिउँ।
हामी उसमा रानी, यो हामी अहिले होइन राजा रानी भन्ने ठाउँमा हामीले खाना त्यहाँ भनेको छ।
हामी रानी गाउँ, ए सरी राजा रानी, राजा रानी
त्यो खाना चाहिँ अहिले हुँदैछ।
हुँदैछ
त्यो खाना चाहिँ
हजुर।
खानुपर्ने छ अब हामीले।
ल
स्पेसल।
युट्युबरहरू धेर भएपछि कसलाई इन्टरभ्यू दिने, यता एउटा उता पछाडि
पछाडि सर पनि हुनुहुन्छ।
सरलाई पनि बोलाउन एकैचोटि, एकैचोटि हुँदाखेरि सजिलो पनि हुन्छ।
एकैचोटि अब युट्युबरहरू मिल्ने हो त्यो त। हामी भन्दा पनि हामी त इन्टरभ्यू दिने मान्छे हो, हामी त अब त्यसै पनि उसमा छौँ, हामी केमा
दिने मान्छे दिन पनि हामी दिन लाउने पनि हामी स्पेसल मान्छेलाई नै हेर्छौँ नि त, अलिकति ह्यान्डसम ह्यान्डसम मान्छेहरू हेर्छौँ होइन, मुख्य व्यक्तिहरू।
वान डेटमा छौँ। अब नि
यो चाहिँ राजा रानी चोक, यहाँ देखिँदै गरेको चाहिँ राजा रानी चोक रहेछ,
प्योर खालको एक्सट्रिम चाहिँ अलिक भरे घुम्नुपर्छ है, गइन्छ। को पर्व हामी कुदाउनेलाई, कुदाउनेको त अनि बेत्तु छ नि पुरा पछाडि बसेको छ त्यो।
धनकुटाको राजा रानी चोक।
लेटाङको होइन, यो चाहिँ धनकुटाको राजा रानी।
होइन, पछाडि बस्नेलाई लेखु सरलाई भने।
के चाहिँ? के चाहिँ?
एक्सट्रिम खुवाउनु पर्यो के पछाडि बस्नेले चाहिँ।
ए।
अगाडि बस्नेले। मुनालाई भन्नु।
भइहाल्छ नि।
मुनालाई।
हुन्छ हजुर।
मुनालाई खुवाउने होइन दाइ, पछाडि को को बसेको छ उसले अगाडि बस्नेलाई चाहिँ खुवाउनु पर्यो उयो।
ल गाइजहरू, अब भिडियो फेरि पनि हेर्दै जानु होला।
एक्सट्रिम खुवाउनु पर्यो अलिक। खुवाउनु पर्यो नि।
लाइक कमेन्ट गरेको छैन भने लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। भिडियो अझै पनि अगाडि बढ्छ।
बढ्छ।
अब आजलाई अहिलेलाई चाहिँ यति नै हो। अब फेरि पनि अब अर्को गन्तव्यमा जान्छौँ हामी। अहिलेलाई हस् त।
धन्यवाद।
धन्यवाद।